सामाजिक व्यवस्था नै खलल गर्ने गरी कानुन निर्माण गर्ने विषयमा कोही पनि सहमत हुन सक्दैन। नेपाल सरकार मन्त्रिपरिषदको विधेयक समितिमा विधेयकको मस्यौदा विचाराधीन रहेकै अवस्थामा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा समाचार प्रकाशन भएको र विषयमा माननीय सांसदज्यूहरूले चासो व्यक्त गरी सम्मानित सभामा उठाउनुभएका विषयहरूप्रति मन्त्रालयको ध्यान आकर्षण भएको छ। नेपाल सरकारको तर्फबाट सम्मानित सदनमा विधेयक पेश गर्नुभन्दा अगाडि सम्बन्धित मन्त्रालयले मन्त्रिपरिषदमा प्रस्ताव पेश गर्ने, सो विधेयक उप मन्त्रिपरिषदको विधेयक समितिमा छलफल एवं परिमार्जन भई मन्त्रिपरिषदबाट स्वीकृत भए पश्चात सम्मानित सदनमा विधेयक पेश हुने र माननीय सदस्यज्यूहरूबाट उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गरी सम्बन्धित विषयगत समिति र सभामा विधेयक उप व्यापक छलफल एवं परिमार्जन संशोधन हुने हाम्रो अभ्यास रहेको बेहोरा माननीय सांसदज्यूहरूलाई अवगत नै छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले तयार गर्दै गरेको मुल्की अपराध संहिता 2074 लगायतको कानुनहरूको संशोधनको मस्यौदाको सम्बन्धमा हिजो मिति 2082 4/20 गते मन्त्रिपरिषदको विधेयक समितिमा छलफल भयो र सो छलफलबाट उल्लेखित विधेयकहरूमा समावेश भएका बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरूमा परिमार्जन र संशोधनको आवश्यकता देखिएकोले सो सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको कानुन सचिवको संयोजकत्वमा कानुन, न्याय तथा संसदीय मामला मन्त्रालय, नेपाल कानुन आयोग, महिला
अहिलेको
बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधि रहने गरी उपसमिति गठन भएको र सो उपसमितिले माननीय सदस्यज्यूहरू र आम सरोकारवालाहरूले उठाएको बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरू पेश गरेको सुझावका आधारमा विधेयक समितिमा विधेयकमा आवश्यक संशोधन एवं परिमार्जन गर्ने निर्णय भएको छ।
छोड्नु नै भएको छैन।
त्यो निर्णय मान्य सांसदज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मैले नै प्रस्ताव गरेको थिएँ र विधेयक समितिमा त्यो स्वीकार गरिएको छ। यस सम्मानित सदनमा आफ्ना धारणा राखेर सरकारले तयार गर्दै गरेको विधेयकलाई थप परिष्कृत गर्न मद्दत पुर्याउनु हुने मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। समाजलाई नकारात्मक असर पार्ने तथा सामाजिक मूल्य र मान्यता प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक यस सम्मानित सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।